नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सुरु गरौं आजका हाइलाइट्सबाट। आज उपभोक्ता अधिकार दिवस। यो वर्ष नेपाली उपभोक्ता सबैभन्दा बढी मारमा परे। अभाव र महँगीका बीच गुणस्तरीय सेवाको विषय ओझेलमा। आश्वासन मात्रै बाँड्ने सरकारी प्रवृत्तिका कारण अत्यावश्यक वस्तु जोहो गर्न नै उपभोक्तालाई चुनौती। पैसा खर्चेर पनि अत्यावश्यक सेवा र सामान पाउन नसक्दा उपभोक्ता हैरान। संघीय आयोग गठन गर्ने सरकारको निर्णयको मधेसी मोर्चाद्वारा विरोध। प्रदेश कानून बमोजिम गर्ने काम एकतर्फी रूपमा गरेकाले आफूहरूलाई मान्य नहुने उल्लेख। राजनीतिक संरक्षणले राजनीतिमा अपराध र अपराधीको बिगबिगी। आफ्नो स्वार्थका लागि अपराधीलाई पार्टीमा प्रवेश गराउने चलन बढ्दो।
आज विश्व उपभोक्ता दिवस। स्वच्छ खाद्य वस्तुको प्रयोग गरौं, स्वच्छ र निरोगी बनौं भन्ने नाराका साथ नेपालमा पनि विभिन्न कार्यक्रम गरेर यो दिवस मनाइयो। दिवसको अवसरमा राजधानीमा आयोजित कार्यक्रममा सहभागीहरूले उपभोक्ताको अधिकारका लागि सचेतना जगाउनु पर्ने आवश्यकता उल्याए। संविधानमा मौलिक हकको रूपमा स्थापित उपभोक्ताको हक भए पनि यस वर्ष नेपाली उपभोक्ताले निकै शास्ति बेहोर्नु पर्यो। ऐन कानून सहित नेपालमा उपभोक्ता हितमा काम गर्न दर्जनौं संघ संस्थाहरू कार्यरत भए पनि उपभोक्ताको अधिकार ओझेलमा पर्दै आएको छ। अझ गत असोजदेखि राजनीतिक समीकरण बिग्रदा आपूर्ति व्यवस्था प्रभावित हुँदा संस्थागत रूपमा मौलाएको कालोबजारीले सर्वसाधारण उपभोक्ताले निकै शास्ति बेहोर्नु पर्यो। नेपाली उपभोक्ताका लागि अन्तर्राष्ट्रिय उपभोक्ता दिवस औपचारिक कार्यक्रममा मात्र सीमित बन्न पुगेको छ। यसै पनि नेपाली उपभोक्ताले यो वर्ष गुणस्तरीय सेवा भन्दा पनि आवश्यक वस्तु तथा सेवाको जोहो गर्नमै धेरै समय बिताउनु पर्यो।
अत्यावश्यक वस्तु तथा सेवा प्रयोगकर्ताले पैसा तिरेर गुणस्तर सहित पाउँछन् भन्ने कुनै ग्यारेन्टी छैन। गुणस्तरीय वस्तु पाउने भन्दा जस्तो भए पनि हुन्थ्यो भन्ने मानसिकतामै रहन नेपाली उपभोक्ता बाध्य छन्। अझ विभिन्न कारणले गर्दा यस वर्ष नेपालीका लागि अधिकार भन्दा अत्यावश्यक वस्तु जुटाउँदैमा बिते। राजनीतिक संकटका कारण उत्पन्न नाकाबन्दीले सामानको आपूर्ति अवरोध भएपछि त्यसको सीधा असर घर घरसम्म पुग्यो। त्यसको सबैभन्दा बढी मारमा प्रायजसो घरका गृहिणी परे। अभावको मौका छोपी बजारमा नुन, चामल, दाल, खाने तेल लगायत नभई नहुने सामानको मूल्य एकाएक आकाशियो। त्यसबेला उपभोक्ताले मूल्यको सौदाबाजी गर्ने भन्दा जसरी भए पनि आधारभूत सामान भेटाउनु नै सौभाग्य ठान्ने बाध्यता आइलाग्यो। उपभोक्ताको बाध्यतामा खेलेर नाकाबन्दीपछि उपभोग्य वस्तुहरूको मूल्य 500% सम्म बढ्न पुगेको एक अध्ययनले देखाएको छ। नेपाल आर्थिक पत्रकार समाजले गरेको अध्ययनमा पेट्रोलको मूल्य 573%ले, खाना पकाउने ग्यास 500%ले, खाद्यान्नमा 100%ले वृद्धि भएको, होटल तथा रेस्टुरेन्टको मेनुमा 66%ले मूल्य वृद्धि भएको छ। बजार सर्वेक्षणमा खाने तेल 150%ले र दलहनमा 125% सम्मले मूल्य वृद्धि भएको देखिएको छ। नाकाबन्दीपछि एकाएक 100% सम्म बढेको निर्माण सामग्रीको मूल्य अझै पनि यथार्थ प्रतिस्पर्धात्मक मूल्यमा झर्न सकेको छैन। राष्ट्र बैंकले सार्वजनिक गरेको अर्धवार्षिक समीक्षामा समेत 14% को हाराहारीमा उपभोग्य वस्तुको मूल्य वृद्धि भएको देखिएको छ।
यो वर्षको कालोबजारी इतिहासकै एउटा कालोबजारीले संस्थागत रूप पायो र ठगी गर्नेहरू उत्साहित भए र चाहिँ सरकार लाचार रह्यो।
उपभोक्ताले पानी र बिजुली जस्तो आधारभूत कुरा पाउन गरेको संघर्ष कुनै चलचित्रको कथाभन्दा कम छैन। के उसो भए उपभोक्ताको अधिकार पनि स्थापित हुने र बजारका व्यथिति पनि नियन्त्रण गर्न सम्भव छैन त?
मुख्य गरेर अनुगमनलाई हामीले चाहिँ क्रियाशील बनाउँछौँ, यसलाई प्रभावकारी बनाउँछौँ र बजारमा अनियमितता भएको भेटिएमा तत्काल चाहिँ कडा रूपले हामी कारवाही गर्छौँ।
बालीमा राख्ने मल नपाउने नेपाली उपभोक्ताको लामो व्यथा हो। देशैभर सार्वजनिक सवारी साधनमा यात्रा गर्ने यात्रुले न त राम्रो सेवा पाउँछन्, न त मिठो बोली, न त भनेका बेला गन्तव्यमा पुग्न सक्छन्। यति हुँदाहुँदै पनि सरकारले तोकेको भन्दा बढी भाडा तिर्न यात्रु बाध्य छन्।
उपभोक्ता अधिकार निजी क्षेत्रका निकायबाट मात्र हनन भएको छैन। सबैजसो सरकारी निकायमा भ्रष्टाचारको मात्रा बढेको ट्रान्सपरेन्सी इन्टरनेसनलको रिपोर्टले उजागर गरेको छ। व्यथिति यतिमा मात्र अल्झेको छैन। मानिसको जीवन मरणको क्षणमा प्रयोग हुने औषधिमा मिसावटका साथै मूल्य बढाएर बेच्ने गरिएको छ। यस्तो व्यथिति नै व्यथितिका बीच मनाइएको उपभोक्ता अधिकार दिवस रंग उडेको कपडा झैं फुङ्ग हुन पुगेको छ। अर्थ ब्युरो, कान्तिपुर टिभी।
सरकार बनेपछि मन्त्री परिषदमा पुग्ने नेताले मुलुक र जनताका नाममा शपथ लिन्छन्। जनताको हितमा काम गर्ने र मुलुकलाई तीव्र विकास पथमा लैजाने प्राथमिकता सबैजसो सरकारले अघि सारेको पाइन्छ। तर जनता भने सरकारले गर्ने प्रतिबद्धता व्यवहारमा हेर्न त के उल्टै पसिना र पैसा खर्चेर पनि अत्यावश्यक सेवा र सामान पाउन नसकेर हैरान छन्।
मुलुक र जनताप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्छु।
प्रधानमन्त्री केपी शर्मा ओलीले देश र जनताका नाममा शपथ लिएर सत्तारोहण गरे लगत्तै जनतालाई दिएका आश्वासन सुन्दा लोकप्रिय थिए।
105 वर्षमा यस्तो जलस्रोतको धनी देशमा 300 मेगावाट, यो कुरा अब मान्य हुँदैन। म सिंहदरबारमा फोटो झुन्ड्याउन गएको होइन, देशमा परिवर्तन गर्न गएको हो, विकास गर्न गएको हो। थोरै समय दिनुहोस्, चुला चुलामा पाइप जान्छ।
तर सरकार बनेको 5.5 महिनासम्म प्रधानमन्त्रीका आश्वासनबाट आम उपभोक्ताले राहत महसुस गर्न पाएनन्। सधैँ अभाव, महँगी, कालोबजारी, मिसावट र हेपाहा व्यवहार सर्वसाधारण जनता वा उपभोक्ताले सहनुपर्ने बाध्यता छ।
चिप्लीकेराको चाल जस्तो छ सरकारको उपस्थिति भन्नु कि के भन्ने होइन, यस्तो स्थिति छ। जनताले कति कस्तो किसिमको भोगाई भोगिरहेछ। जस्तो आफै म अहिले भौतारेर हेर्छु कतै ग्यास पाउँछु कि भनेर 2-3 ठाउँमा पुगेर आइसकेँ। अब 3 हप्ता 4 हप्ता लाइन बस्नुपर्छ भन्छ क्युमा, पैसा तिरे पनि।
सरकारले अब महँगी नियन्त्रण गर्न सकेका छैन, कालोबजारी नियन्त्रण गर्न सकेका छैन, आपूर्तिलाई सहज गर्न सकिरहेको छैन।
प्रधानमन्त्री ओली मात्रै होइन, देश र जनताको हितमा तीव्र काम गर्ने प्रतिबद्धता हरेक सरकारका पालामा हुन्छन्, तर तिनको कार्यान्वयन पक्ष भने फितलो हुने गरेको छ। सरकारका प्रवक्ता एवं सूचना तथा संचार प्रविधि मन्त्री शेरधन राई भूकम्प र भारतले लगाएको नाकाबन्दी जस्ता प्रतिकूल वातावरणका कारण सरकारले अपेक्षाकृत काम गर्न नसकेको बताउनुहुन्छ।
कालोबजारिया गर्नेहरूको अब कुनै गुन्जाइस रहँदैन, अब मनपरी गर्नेहरूको, जनतालाई ठग्नेहरूको कुनै गुन्जाइस रहँदैन। अब हामी सुरक्षा प्रबन्धदेखि लिएर आपूर्ति प्रबन्धको कुरादेखि लिएर जनतामा सुशासन चाहिँ कायम गर्ने कुराहरूमा अब सरकार एकदमै व्यवस्थित रूपमा चाहिँ अब प्रस्तुत हुन्छ।
आम जनताले सरकारबाट धेरै अपेक्षा गरेका छैनन्। पैसा तिरेर सहज रूपमा अत्यावश्यक सामान किन्ने वातावरणको सुनिश्चितता चाहन्छन्। नेताहरूलाई उनीहरूको सुझाव छ, पूरा गर्न सक्ने कुरा मात्र गर, आश्वासन बाँडेर झुटको खेती नगर। कान्तिपुर समाचारका लागि राजनीतिक ब्युरो, काठमाडौँ।
उपभोक्ताका रूपमा तपाईँको यो वर्ष कस्तो रह्यो भनेर आज हामीले काठमाडौँ, रूपन्देही, पर्सा र बाँकेका बासिन्दाहरूलाई सोधेका छौँ। हेरौँ उनीहरू के भन्छन्।
जनताको आवाज।
कालोबजारी बहुत धेरै भएछ सर। हामीले तेलको समस्या भयो, इन्डियाबाट लाएर ब्ल्याक गरेर तेल किनेछौँ हामीहरू। अरू व्यापारीहरू सब भाव बढाएछन्, सामान मिल्दै मिल्दैन, भुक्ताहरू सरकार राम्रोसँग चलाउँदै चलाउँदैन, सामान मिल्दै मिल्दैन।
दाउरा पनि छैन, ग्यास पनि छैन, अनि चाउचाउ खाएर बस्यौँ, रोटी खाएर बस्यौँ, भात त कहाँ खानु, कति दिन भयो भात नखाएको भन्ने छोराले, त्योभन्दा हामीलाई साह्रै दुःख लाग्यो।
मूल्य वृद्धि भयो, त्यसमा अब आवश्यकता अनुसार आफ्नै आफ्नै हिसाबले सामानको मूल्य बढाउने, अब हामी सानोतिनो मान्छेले किनमेल गर्न गाह्रो हुने।
तेलहरू ग्यासहरू सबै ब्ल्याकमै चलिराखेको छ, कालोबजारी चलिराखेको छ। अब पम्पमा ट्याङ्करहरू खडा छन्, तेल छैन भन्छ, जतिखेर पनि कुपन ल्याउनु भन्छ, कुपन हामीले कहाँबाट ल्याउने?
ग्यास चुलो छ, ग्यास बाल्न पाइएको छैन, साधन छ, पेट्रोल पाइएको छैन। अब हामी कम्प्लेन गर्न कहाँ जाने?
सामान किन्न जाँदाखेरि कुनै तोल पुगेका हुन्नन्, कोही चाहिँ मिसावट नै बढी हुन्छ। खानेकुरामा हेर्नुहोस्, कोही शुद्ध खानेकुरा पाइएको छैन।
यो वर्ष त बन्दीले हामीहरूलाई धेरै समस्या पार्यो। तपाईँको कलेजहरू पनि बन्द पर्यो, विद्यालयहरू पनि धेरै दिन जसो बन्द पर्यो, हामीहरूले पैसा पनि नपढेर तिर्नु पर्यो।
ग्यासको झेलियो, पेट्रोलको झेलियो।
6 महिना मधेस बन्द, त्यसमा हामी धेरै नै उ गरे है, स्ट्रगल गर्नु पर्यो। त्यसपछि महँगाई पनि चरमसीमामा पुगेकै छ।
ग्यास पाउँदैन, पेट्रोल पाउँदैन, मट्टीतेल पाउँदैन,
बत्ती छैन, पानी छैन, ग्यास छैन, दुखै दुःखमा झेलियो।
ग्यासले सजिलै पैसै किन्ने, पैसै हालेर खान्छु भन्दा पनि पाएको छैन। बिहान काम गरेर बेलुका खानलाई कति गाह्रो भएको छ।
दिनै माया मारेर ग्यासको लाइन बस्नुपर्ने, पेट्रोलको लाइन बस्नुपर्ने, अनि आफ्नो घरायसी कुराहरू सबै बिर्सिनुपर्ने। जति दुःख भयो नि, जति पीडा भयो नि, पाउँछ कि भन्ने आशै आशमा बित्यो।
न्याय परिषदले सर्वोच्च अदालतका 11 जना प्रस्तावित न्यायाधीशको संसदीय सुनवाईका लागि संसद सचिवालयले आज पुनः पत्राचार गरेको छ। सभामुख वंशरी घरतीले न्याय परिषदले पुनः सिफारिस गरेमा सुनवाई प्रक्रिया अघि बढ्ने धारणा सार्वजनिक गरेको भोलिपल्टै संसद सचिवालयले पुनः पत्राचार गरेको हो। हिजो मात्रै सर्वोच्च अदालतले सभामुखको पत्र त्रुटिपूर्ण भएको भन्दै संसदीय सुनवाई अघि बढाउन आदेश दिएको थियो। यसअघि सभामुखले परिषदको पत्र फिर्ता पठाएपछि संसद र न्यायालयबीच टकरावको अवस्था सृजना भएको थियो। परिषदले पूर्व पत्र अनुसार नै संसदीय सुनवाईको व्यवस्था मिलाउनु भनी आज पठाएको पत्रमा उल्लेख गरिएको छ। न्यायाधीश सिफारिसको योग्यता र आधार यससँगैकै पत्र अनुसार भएको भन्दै परिषदले पुरानै पत्र फेरि पठाएको परिषदका सचिव कृष्ण गिरीले जानकारी दिनुभएको छ। परिषदले फागुन 18 गते न्यायाधीशको नाम सिफारिस गरेको थियो। परिषदले पुनरावेदन अदालतका मुख्य न्यायाधीशहरू दीपक कार्की, केदार चालिसे, शारदा प्रसाद घिमिरे, मीरा खड्का, विशम्बर श्रेष्ठ, ईश्वर खतिवड़ा र आनन्द मोहन भट्टराईलाई नियुक्तिको सिफारिस गरेको थियो। यस्तै परिषदले कानून व्यवसायीबाट हरिकृष्ण कार्की, अनिल कुमार सिन्हा, प्रकाश मान सिंह राउत र सपना प्रधान मल्लको नाम सिफारिस गरेको थियो। सर्वोच्चका न्यायाधीशको नियुक्ति न्याय परिषदको सिफारिसमा राष्ट्रपतिबाट हुने संवैधानिक व्यवस्था छ। संविधानले प्रधान न्यायाधीशका अतिरिक्त बढीमा 20 जना न्यायाधीश रहने व्यवस्था गरेको छ। हाल सर्वोच्च अदालतमा प्रधान न्यायाधीश सहित 10 जना न्यायाधीश कार्यरत छन्। लामो समय यता सर्वोच्च अदालतमा न्यायाधीशहरूको संख्या कम हुँदा मुद्दाको चाप 22,000 भन्दा बढिरहेको छ।
अब बाँकी समाचार। संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले संघीय आयोग गठन गर्ने सरकारको निर्णयको विरोध गरेको छ। मोर्चाले प्रदेशको कानून बमोजिम गर्ने काम एकतर्फी रूपमा गरेको भन्दै विरोध जनाएको हो। सद्भावना पार्टीका सहअध्यक्ष लक्ष्मणलाल कर्णले आफूहरूको मागलाई बेवास्ता गर्दै अगाडि बढेको भन्दै आपत्ति जनाउनुभयो।
सम्बोधन गर्नु पर्थ्यो, त्यसपछि त्यो प्रदेश कानून बमोजिम गर्नुपर्ने अवस्था स्थिति थियो। तर सरकारले एजिटिज अवस्थामा जुन यो आयोग गठन गरेका छ, यो आयोगको गठनले देशमा झन द्वन्द्व स्थापित गर्छ, विद्रोहको अवस्था सृजना गर्छ। त्यसकारण यो हतारोमा गरिएको काम स्थानीय निकायको इलेक्सनहरू त हुनुपर्छ, गर्नुपर्छ, तर सरकारले हतारोमा गर्ने होइन, यसलाई प्रदेशको भित्र राखेर गर्नु पर्थ्यो।
यसैबीच आज राजधानीमा बसेको मधेसी मोर्चा र आदिवासी जनजाति सम्बद्ध दलको बैठकले नेपालका लागि चिनिया राजदूत बु चुन्ताईलाई संविधानमा मधेसी आदिवासी जनजातिलाई विभेद गरिएको भन्दै ध्यानाकर्षण पत्र बुझाउने निर्णय गरेको छ।
चिनिया सरकारसँग पनि राजदूत मार्फत हामी कुरा गर्न चाहिरहेका छौँ कि आन्दोलनकारीहरूको माग अहिले जुन चाहिँ हामीले पहिचानसहितको सङ्घीयता, समानुपातिक समावेशी र उत्पीडित राष्ट्रियताहरू जो चाहिँ नेपालमा गोर्खा राज्य विस्तारदेखि विभिन्न भागमा यहाँका आदिवासी जनजाति, मधेसी, दलित, खस, मुस्लिम र त्यसरी नै पिछडा वर्ग सबैमाथि चाहिँ एउटा आन्तरिक रूपमा औपनिवेशीकरण, इन्टरनल कोलोनाइजेसन जस्तो भइरहेको अवस्था छ। त्यसबाट मुक्तिका लागि हामीले चाहिँ समानुपातिक समावेशीकरण, केन्द्रमा साझा शासन, प्रदेशहरूमा स्वशासन र सङ्घीयता जस्ता एजेन्डाहरू उठाएका हौँ।
गठबन्धनले चैत महिनाको अन्तिम सातामा राजधानी केन्द्रित आन्दोलन गर्ने निर्णय पनि गरेको छ। 15 दल आबद्ध रहेको गठबन्धनले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको पूर्व सन्ध्यामा चैत 6 गते शान्ति वाटिकामा विरोध प्रदर्शन गर्ने जनाएको छ। यसअघि हिजो राति सरकारले सीमाङ्कनको विवाद मिलाउन बालानन्द पौडेलको अध्यक्षतामा 9 सदस्यीय आयोग गठन गरेको थियो। प्रधानमन्त्री निवास बालुवाटारमा सोमबार राति अबेरसम्म बसेको मन्त्री परिषदको बैठकले गाउँ, नगरपालिका र विशेष संरक्षित तथा स्वायत्त क्षेत्र लगायत सीमाङ्कनको विवाद मिलाउन 9 सदस्यीय आयोग गठन गरेको हो। आयोगका सदस्यहरूमा श्याम भुर्तेल, डोरमणि पौडेल, माधव अधिकारी, नीरज शाह, सुनिल रञ्जन सिंह, पवित्रा श्रेष्ठ सुब्बा हुनुहुन्छ। आयोगको कार्यावधि 1 वर्षको हुने संवैधानिक व्यवस्था छ।
यता नेपाली कंग्रेसका नवनिर्वाचित सभापति शेरबहादुर देउवाले सीमाङ्कन निर्धारण गर्न सरकारले आयोग बनाउनु सकारात्मक भएको बताउनु भएको छ। नेपाल प्रेस युनियनले सभापति देउवालाई शुभकामना दिन आयोजना गरेको कार्यक्रममा उहाँले आयोग गठनका लागि सरकारले सुझाव लिएको र आफ्नो पार्टीबाट समेत सहमतिमा एकजना सदस्य सिफारिस भएको बताउनुभयो।
त्यसमा एउटा सदस्य भन्नुभयो उहाँले भन्नुभएको हो। अध्यक्ष चाहिँ सहमतिको अध्यक्ष हुनुपर्छ भनेर मैले भनेको छु। अहिले पनि कस्तो गरेको छन् थाहा छैन, तर एकजना मान्छेको नाम भन्दाखेरि मैले चाहिँ अलिकति रामचन्द्रसित सल्लाह गरेर चाहिँ मैले एकजना भुर्तेलजी हुनुहुन्छ, कला निर्णय थाहा छैन, बिना सहमति हो भने ठिक हो भनेको छु मैले।
सभापति देउवाले अहिलेको प्राथमिकता संविधान कार्यान्वयनको भएकाले कंग्रेस प्रतिपक्षमै बस्ने बताउनुभयो। एकीकृत माओवादीका सांसद लार्का लामा पिस्तोलको गोलीसहित पक्राउ परेपछि राजनीतिक आवरणमा लुकेको अपराधको पाटो फेरि एकपटक छताछुल्ल भएको छ। लार्काल पक्राउको घटनाबाट टोले गुण्डादेखि भेडी गोठालेसम्मले राजनीतिक संरक्षणमा कसरी अपराधको जालो बुन्न सफल हुन्छ भन्ने देखाएको छ।
अपराध लुकाउन राजनीतिक संरक्षण खोज्नु नौलो कुरा होइन। ए माओवादीका सांसद तथा पूर्व राज्यमन्त्री लार्क्याल लामा त पछिल्लो उदाहरण मात्रै हुन्। नक्कली नागरिकतादेखि रक्तचन्दन तस्करी र तिब्बती शरणार्थीसम्मको आरोप खेपेका लार्क्यालले आफ्नो अपराध ढाक्न मोटो रकम खर्चेर राजनीतिक आड भरोसा आर्जन गर्न खोजेको देखिन्छ। दल र नेताहरूले पैसामा र्याल काटेकै कारण भेडी गोठाले लार्क्याल एकाएक शक्तिमा उदाए। लार्क्याल जस्तै पूर्व मन्त्री श्यामसुन्दर गुप्ता पनि अपहरण तथा शरीर बन्धक अपराधमा 3.5 वर्ष जेल परे। नेपाल सद्भावना पार्टीका नेता समेत रहेका गुप्ता व्यापारी पवनसँगैको अपहरणमा 2068 सालमा जेल परेका हुन्। अपहरण गरेको प्रमाणित भइसक्दा समेत गुप्ताले आफूलाई राजनीतिक शक्तिको बलमा निर्दोष दावी गर्न भने छोडेनन्। संयोग नै भन्नुपर्छ, श्यामसुन्दर गुप्ता जेल गएपछि राजधानीमा अपहरणको घटना रोकिएको छ। त्यस्तै सद्भावना पार्टीका उपाध्यक्ष सञ्जय शाह तक्ला पनि अवैध हात हतियार राखेको अभियोगमा दोषी ठहर भए। जनकपुर बम काण्डमा समेत जोडिएका तक्ला पटक पटक पक्राउ परिसकेका छन्। राजनीति र अपराध किन सँगै जोडियो त?
दण्ड सजायबाट बच्नको लागि राजनीतिक पार्टीलाई केही चन्दा अथवा सहयोग अथवा त्यहाँ उनीहरूप्रति वफादारिता जस्तो देखाउँछन्। त्यसको आधारमा राजनीतिक पार्टीहरू के भनेदेखि कुन चरित्रको कुन पृष्ठभूमिको मान्छे हो भन्ने विचारै नगरिकन एकजना भए पनि आफ्ना कार्यकर्ता बढे भनिने गरेर उसलाई प्रवेश दिन्छन्। त्यसैले गर्दा यो सस्तो राजनीति बन्न गयो।
राजनीतिक शक्तिको दुरुपयोग गरी आफ्नो कर्तुत लुकाउन वा त्यसको आडमा अपराधको सञ्जाल फिजाउन मन्त्री र नेता मात्रै होइन, टोले गुण्डाहरू पनि अगाडि छन्। गुण्डाको नाम कुनै न कुनै दल र त्यसका नेतासँग जोडिएका छन्। उनीहरू विरुद्ध कदम कदाचित प्रहरी कारवाही भइहाले पनि नेताले खुलेरै त्यसको विरोध गरेको पाइन्छ। पछिल्लो समय कुमार श्रेष्ठ घैँटे र दिनेश अधिकारी चरी प्रहरी इन्काउन्टरमा मारिँदा दलका नेताहरूले खुलेरै विरोध गरे। राजनीतिक शक्तिको आड बुझेर केही गुण्डाले त आफैले राजनीतिक दल समेत खोलेका छन्। प्रहरीले गुण्डाहरूलाई इन्काउन्टर गर्न थालेपछि उनीहरू केही हच्किएका छन्।
कानुनको हिसाबमा कानुनले कोही मान्छे कसैबाट प्रोटेक्सन पाइरहेछ, यसलाई कानुनले चाहिँ नि अनुसन्धान गर्दैन अथवा यसलाई कानुनले चाहिँ कम बढी सजाय हुन्छ भनेर भन्न मिल्दैन।
अपराध र राजनीति एकअर्काका परिपूरक बन्नु नै दुर्भाग्य भएको जानकारहरू बताउँछन्।
राम्रो पृष्ठभूमिको व्यक्ति छ भनेदेखि मात्रै उसलाई त्यहाँ प्रवेश दिनुपर्छ र आफ्ना कार्यकर्तालाई सिकाउनुपर्छ। सेवा यस संस्थाको मुख्य धर्म हो, त्योभन्दा अतिरिक्त कुनै होइन। कमाउनुको लागि राजनीति प्रवेश गर्ने होइन।
नेताहरूले राजनीतिक शक्तिमा रहिरहन अपराध र अपराधीको सहारा लिने क्रम नरोकिएसम्म अपराध र राजनीतिको गाँठो फुस्कने अवस्था छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथमा डीपी उपाध्याय र सरल गुरुङ, काठमाडौँ।
जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, सरकारले इन्धन व्यवस्थापन किन गर्न नसकेको होला? ए मिलेमतो भएर, बी व्यवस्थापन गर्न नजानेर र सी क्षमता नै नपुगेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए मिलेमतो भएरमा 88%, बी व्यवस्थापन गर्न नजानेरमा 11% र सी क्षमता नै नपुगेरमा मात्र 1% मत प्राप्त भएको छ। अब जनमतमा आजको प्रश्न। हाम्रो प्रश्न छ, राजनीतिमा अपराधीकरण रोक्न के गर्नुपर्छ?
ए दलहरू जिम्मेवार हुने, बी जनता सचेत हुने र सी कानूनको प्रभावकारी कार्यान्वयन। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौं। कृपया 8080 नम्बरमा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला।
पोखरामा जारी सार्क विदेश मन्त्री स्तरीय बैठकको तयारीका लागि आज सहसचिव स्तरीय बैठक सम्पन्न भएको छ। पोखरा ग्रान्ड होटलमा भएको सार्क मामिला हेर्ने सहसचिव स्तरीय कार्यक्रम समितिको बैठकले सार्क विश्वविद्यालय, विकास कोष, आर्बिट्रेसन काउन्सिल र रिजनल स्ट्यान्डर्ड अर्गनाइजेसनको कार्यक्रम प्रतिवेदन तयार गरेको छ। कार्यक्रम समितिको बैठकले कृषि तथा पशु विकास विकास योजनामा आपसी सहकार्य, आतंकवाद र लागू औषध नियन्त्रण र सूचना प्रविधि र संचार क्षेत्रको विकासका कार्ययोजना पनि तय गरेको छ। समितिको छलफलबाट तय गरेको कार्ययोजना प्रतिवेदन भोलि हुने सचिव स्तरीय बैठकमा लगिनेछ। दक्षिण एसियाली क्षेत्रीय सहयोग संगठन सार्कको 37औं विदेश मन्त्री स्तरीय बैठक पोखरामा जारी छ। पर्यटकीय सहर पोखरामा अन्तर्राष्ट्रिय स्तरको बैठक आयोजना गरिनुले भूकम्प र नाकाबन्दीपछि सुस्ताएको पोखराको पर्यटन प्रवर्धनमा सहयोग पुग्ने आशा व्यवसायीमा पलाएको छ।
भूकम्प र नाकाबन्दीका कारण लामो समय सुनसान बनेको पोखराको 5 तारे ग्रान्ड होटलका सुविधा सम्पन्न 140 कोठा र 4वटा सभाकक्ष अहिले भरिभराउ छन्। त्यस्तै फिस्टेल लज र साङ्ग्रिला रिसोर्टमा पनि सबै कोठाको बुकिङ भएको छ। सार्क विदेश मन्त्री स्तरीय बैठक पोखरामा आयोजना गरिएकाले एक वर्षपछि पोखराका तारे होटलमा यति धेरै घुइँचो देखिएको हो।
टोटल रुमहरू हाम्रो 140 रुम हो र यसमा चाहिँ अहिले यही प्रोग्रामको लागि चाहिँ हामीसँग भएका पहिला 8वटा स्विट रुमहरू थियो, यसमा चाहिँ एडिसनल हामीले चाहिँ अहिले 2टा स्विट रुमहरू चाहिँ एड गरेका छौँ र अहिलेको परिप्रेक्ष्यमा चाहिँ यो समयको लागि चाहिँ 100% हाम्रो बुकिङहरू छ।
सार्क विदेश मन्त्री स्तरीय बैठक पहिलो पटक पोखरामा आयोजना गरिनुले राजधानी बाहिर पनि ठूला कार्यक्रमहरू गर्न सहज छ भन्ने सकारात्मक सन्देश दिएको छ। पोखरा शान्त र सुरक्षित भएको सन्देश देश विदेशमा पुगेर पर्यटन प्रवर्धनमा सहयोग पुग्ने विश्वास व्यवसायीमा पलाएको छ।
यस्ता खालका सभा सम्मेलनहरू गर्नको लागि ठुल्ठुला पूर्वाधारहरू चाहिन्छन्। के पोखरामा त्यस्ता पूर्वाधारहरू छन् भन्ने प्रश्न पनि थियो। पोखरामा 5 स्टार होटल छन्, उनीहरूलाई त्यस्तो खालको बैठकलाई सहयोग गर्न सक्ने थुप्रै खालका सवारी साधनहरू छन् भन्ने कुराको पनि प्रमाणित भयो।
सबै देशको आर्थिक, सामाजिक, राजनैतिक र इन्भाइरोमेन्टल्ली र शान्ति पनि इम्पोर्टेन्ट छ। यो सबै चिज पर्यटनमा नभई नहुने कुराहरू। त्यसैले गर्दाखेरि पर्यटन र आमूल नेपालको एउटा इन्भाइरोमेन्टल्ली र टुरिज्मको फ्याक्टरले र आर्थिक विकासको लागि पनि यो सम्मेलनले फाइदा पुर्याउँछ।
4 दिने बैठकका क्रममा सहभागीहरूले आसपासका पर्यटकीय स्थलको अवलोकन गर्ने भएकाले विश्व पर्यटन बजारमा पोखराको थप प्रचार प्रसार भई पर्यटन पुनर्जागरण हुने व्यवसायीको अपेक्षा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा इन्द्र पौडेलका साथ बसन्तराज अधिकारी, पोखरा।
नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीकै नाममा ठगी गर्ने क्रम बढेको छ। सीआईबीलाई भनेर अपराधी छुटाइदिने, सजाय कम गरिदिने र पक्राउनै नहुने जस्ता प्रलोभनमा परेर ठगी गर्नेमा व्यापारीदेखि बैंकरसम्म छन्। सीआईबीमा कुरा मिलाइदिने भन्दै 30 लाख रुपियाँ ठगी गर्न खोजेको आरोपमा नारायणी विकास बैंकका सञ्चालक प्रकाश रेग्मी पक्राउ परेका छन्। गोर्खा केराबारीका रेग्मीले बैंकिङ कसुर आरोप लागेका जितेन्द्र बहादुर श्रेष्ठसँग रकम ठग्न खोजेको सीआईबीको भनाइ छ। पछिल्लो 2 वर्षमा सीआईबीसँग कुरा मिलाइदिने भन्दै ठगी गरेको 6वटा मुद्दा सीआईबीमा दर्ता भएको छ, जसमा 10 जना पक्राउ परिसकेका छन्। सीआईबीको अनुसन्धान व्यावसायिक र भरपर्दो हुने भएकाले सीआईबीको नाममा ठगी हुन थालेको बताइएको छ। सीआईबीकै हिरासतमा भएका थुनुवा सुनिल श्रेष्ठले मुद्दा मिलाइदिने भन्दै अर्का थुनुवा बुल्गेरियन नागरिक पेट्रोस्लाभ स्टुपसँग 28 लाख रुपियाँ ठगी गरेका थिए। सुक्खा याम लागेसँगै आगलागीका घटनाले वर्षेनी सहर बजारदेखि गाउँ बस्तीसम्मलाई पिरोल्ने गर्छ। तर पनि आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि स्थानीय तहमा आवश्यक पूर्व तयारी गरेको पटक्कै देखिँदैन।
ताप्लेजुङ, पाँचथर, तेह्रथुम जस्ता पहाडी जिल्लामा गर्मीयाममा वर्षेनी कुनै न कुनै आगलागीका घटना भएका छन्। ताप्लेजुङ सदरमुकामका साथै तेह्रथुम सदरमुकाम म्याङलुङ, पाँचथरको राँके, च्याङकापु, थर्पुको दाहाल गाउँमा आगलागीबाट विगतका वर्षमा करोडौंको क्षति भइसकेको छ। यति हुँदाहुँदै पनि सरकारवाला निकायले आगलागीबाट हुने क्षति न्यूनीकरणका लागि भरपर्दो पूर्व तयारीको योजना बनाएको पाइँदैन।
दिनानुदिन बाटो मिचेर घर बनाइराखेका छन् मान्छेले होइन। अब बाटो मिचेर घर बनाएर जोखिम त देखिँदैन, जोखिम त देखिन्छ अनुसार धेरै नै देखिन्छ जोखिम चाहिँ।
यो फायरिङको सामान राख्ने, त्यस्तै यो प्रज्वलनशील पदार्थहरू चाहिँ सुरक्षित राख्ने यस्ता सामान्य काम पनि गर्न सकिएको अवस्था चाहिँ अहिलेसम्म छैन, जसका कारण आगलागी भइहाल्यो भने क्षति न्यूनीकरणका लागि गर्ने न्यूनतम उपायहरू समेत अपनाउन नसकिने अवस्था छ।
ताप्लेजुङ नगरपालिकासँग दमकल भए पनि त्यसको पूर्ण व्यवस्थापन भने हुन सकेको छैन। चालक र अन्य जनशक्ति व्यवस्थापन गर्न नसक्दा नगरपालिकाले दमकल सञ्चालनका लागि सशस्त्र प्रहरीको भर पर्नु परेको छ।
एउटा ड्राइभरले मात्रै नहुँदो रहेछ, कम्तीमा पनि 5-6 जना जनशक्ति चाहिँदो रहेछ त्यसलाई। त्यसले गर्दा एउटा नगरपालिकाले मात्रै त्यो व्यवस्थापन गर्न पनि अलिक गाह्रो हुँदो रहेछ। अहिले चाहिँ हामीले सशस्त्र प्रहरी लाई अनुरोध गरेर त्यहीको जनशक्तिले चाहिँ आवश्यक पर्दाखेरि सहयोग गर्ने भनेर उहाँकै जिम्मामा हामीले दमकल राखेको छौँ।
पहिलो कुरा त आगलागी हुनै नदिन जनचेतना फैलाउनु पर्ने हो। लागिहाले तत्काल नियन्त्रणका लागि दमकल र पानीको भरपर्दो व्यवस्था गर्नुपर्ने हो। तर पूर्व तयारी नगरिँदा क्षति भएपछि रुवाबासी गर्नुको विकल्प देखिँदैन। कान्तिपुर समाचारका लागि आनन्द गौतम, ताप्लेजुङ।
समाचारमा पुनः स्वागत छ। अब बेला भएको छ अर्थ र विकास समाचारको। खाद्य वस्तुहरूमा मात्र होइन, विगत 6 महिनादेखि राजधानीका उपभोक्ताले इन्धनको जोहो गर्न निकै सास्ती खेप्नु परेको छ। करिब 5 महिनाको नाकाबन्दीपछि केही दिन यता पेट्रोल केही सहज भए पनि डिजेलको आपूर्ति अझै सहज हुन सकेको छैन। नाका खुलेको 2 महिना पुग्दा पनि खाना पकाउने ग्यासको अभाव उस्तै छ।
दोलखा घर भई हाल क्षेत्रपाटीमा बस्ने चमेली श्रेष्ठले ग्यासमा भात नपकाएको 6 महिना भयो। ग्यास पाउने आशमा डिपो धाउनु उहाँको दैनिकी जस्तै बनेको छ। ग्यास डिपोले दिने आश्वासन चमेलीलाई पत्यार लाग्न छाडेको छ। घर नजिकैको डिपोले ग्यास नदिएपछि करिब 4 किलोमिटर परको अनामनगर डिपोमा भेटिनु भएकी श्रेष्ठले ग्यास डिपो सञ्चालकहरूले पहुँच हुनेलाई मात्र ग्यास दिएको तर आफूले नपाएको गुनासो गर्नुभयो।
नेपाली ग्यासहरूमा लिनु गयो भने पनि नदिने होइन, नदिने, भोलि आऊ पर्सि आऊ भन्ने, कहिले आऊ वैशाखमा आऊ भन्ने, कहिले जेठमा आऊ भन्ने। त्यही भएर अनि मेरो नन्दले आज यहाँ देखेछ, जाउँ न म देखाइदिन्छु भनेर भन्नुभयो। अनि हाँडी गाउँमा गएको थियो, हाँडी गाउँबाट अहिले यहाँ आउँदैछु, अनि त्यही भएर सिलिन्डर लिन जान लागेको।
श्रेष्ठ मात्र होइन, रित्ता सिलिन्डर बोकेर ग्यास डिपो धाउनु राजधानीका अधिकांश उपभोक्ताको नियति नै बनेको छ। नाकाबन्दीका कारण उपभोक्ताले ग्यासको चरम अभाव बेहोर्नु पर्यो। नाकाबन्दीकै समयदेखि लाइनमा बसेका केही उपभोक्ताले अझै ग्यास पाएका छैनन्।
ग्यास पाएन, ग्यास अब कहाँ खोज्नु जाने? डिपोमा गयो भने अब 3-4 महिनामा आऊ भनिदिन्छ होइन, अनि नाम लेखाइराख्यो त्यो दिँदैन।
7 महिना भइसक्यो ग्यासको अभाव भएको। अनि पसलमा गइयो, धेरैचोटि नै गइयो, आउँछ आउँछ भन्दै हुनुहुन्छ तर पाएको छैन।
अब कम्पनीले जसरी दिनुपर्ने हो त्यही अनुसारले उनीहरूले हामीलाई दिएन, हामीले दिने हो। जबकि उहाँहरूले नै अब कम्पनीले नै अब दिन सक्नु भएको छैन भने हामीले कहाँबाट ल्याएर दिने? हामीले बनाउने होइन, हामीले अन्तबाट खोजेर ल्याएर दिने ठाउँ छैन।
असोजदेखि पुससम्म निकै कम परिमाणमा ग्यास भित्रियो। आएको ग्यास पनि समानुपातिक रूपमा वितरण हुन सकेन। वितरणको व्यवस्था चुस्त बनाउन नसकेको आरोप आयल निगम र उद्योगी र विक्रेताहरूले खेपिरहे। अहिले पनि नेपाल एलपी ग्यास उद्योग संघका अनुसार करिब 40 लाख सिलिन्डर रित्ता छन्। इन्धन सहज आपूर्ति गराउने निकाय नेपाल आयल निगमले भने लामो समयदेखिको अभावका कारण आपूर्ति सहज हुन समय लागेको र केही दिनमै बजार सामान्य हुने आश्वासन दिएर उम्कने प्रयास गरिरहेको छ।
हिजो अस्तिको तुलनामा चाहिँ परिमाण बढेर नै बजारमा जान्छ। त्यसले गर्दाखेरि अबको 8-10 दिनभित्रमा चाहिँ ग्यासमा सहज भएको अनुभूति हुन्छ। मैले अस्ति पनि भनेको थिएँ, अबको 15 दिन भनौँ एकदमै ढिलोमा चाहिँ 2 हप्ताभित्रमा चाहिँ ग्यास पूर्ण रूपमा सहज हुन्छ, अहिलेकै अवस्थामा चाहिँ लोड भइराख्यो भने।
सरकारी निकायको एउटै भनाइ छ, नाकाबन्दीले उपभोक्ताको अधिकार कुण्ठित बनायो। तर नाका सहज भएको 2 महिना पुग्न लाग्दा समेत उपभोक्ताको चुलोमा कहिले ग्यास बोल्छ भन्ने जवाफ सरकार र ग्यास व्यवसायी कसैसँग पनि छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
अब पालो सामाजिक सञ्जालको।
सामाजिक सञ्जालमा प्रधानमन्त्री केपी शर्मा ओलीको आसन्न चीन भ्रमणको विषयमा चर्चा रह्यो। दिपेन्द्र कुँवर ट्विटरमा लेख्नुहुन्छ, प्रधानमन्त्रीको चीन भ्रमणको व्यापक तयारी चलिरहँदा भारतीय विदेश सचिवको आगमन र राजनीतिक भेटघाट कुरो के हो? केदार मरासिनले ट्विटरमा चीनसँग सम्भावित इन्धन सम्झौताबारे लेख्नु भएको छ, चीनसँग इन्धन सम्झौता गर्ने तयारी, भण्डार बनाउन 15 अर्ब मागिने, किनबेचसम्म त ठिकै हो, भण्डारण खर्च पनि माग्नु त जोगीकै चाल भएन र? सन्तोष बजगाईले फेसबुकमा लेख्नुभएको छ, सार्वजनिक यातायातको न्यूनतम भाडा दर 13 रुपैयाँ र विद्यार्थीका निमित्त 7 रुपैयाँ हो, तर अहिले सार्वजनिक सवारी साधनले 15 र 10 लगिरहेका छन्। कमल परियारले नेपाली काङ्ग्रेसको महाधिवेशनलाई लक्षित गरेर फेसबुकमा लेख्नुभएको छ, कछुवाकै चालमा भए पनि मतगणना सकियो। अब सहरका बिजुलीका पोलमा तर्ल्याङ टुलुङ झुन्डिएका तिम्रा झण्डा हटाउन कति समय कुर्नुपर्ने हो यो काठमाडौँले। र अन्त्यमा सालुक्यले ट्विटरमा राख्नुभएको यो आकर्षण तस्बिरसँगै लेख्नुभएको छ, मुक्तिनाथमा हिजो र अस्ति परेको हिउँ पन्छाउँदै आज त घाम लागेको छ।
खेल समाचार।
नेपाली राष्ट्रिय फुटबल टिमले मलेसियाको अन्डर 22 टिमसँगको मैत्रीपूर्ण खेलका लागि आजबाट अभ्यास सुरु गरेको छ। नेपालले जापानी प्रशिक्षक ग्योतोकी कोजीको प्रशिक्षणमा अभ्यास खेल सुरु गरेको हो। अखिल नेपाल फुटबल संघ एन्फाले कोजीलाई मुख्य प्रशिक्षकमा नियुक्त गरेपछिको यो पहिलो अभ्यास हो। कोजीले आफ्नो पहिलो लक्ष्य नेपाली टिमको डिफेन्समा सुधार ल्याउनु रहेको बताएका छन्।
First target is improve the national team, and I think the Nepal football can improve a lot. But
लगातार बंगबन्धु र दक्षिण एसियाली खेलकुदको उपाधि जितेर उच्च फर्ममा रहेको नेपाललाई सोही सफलता दिलाउन आफू सक्षम रहेको कोजीको भनाइ छ। राष्ट्रिय पुरूष भलिबल लीग प्रतियोगिताको तेस्रो संस्करण पुरस्कार राशिमा वृद्धि गर्दै झापाको दुवागढी स्थित धाइजनमा हुने भएको छ। यसअघि काठमाडौँमा आयोजना भएका दुवै संस्करणको विजेता टिमलाई 1,50,000 पुरस्कार रहेकोमा वृद्धि गरिएर 3,15,000 पुर्याइएको छ। दोस्रोले 1,75,000 र तेस्रो हुनेले 1,10,000 पुरस्कार पाउने आज झापामा आयोजना गरिएको पत्रकार सम्मेलनमा जानकारी दिइयो।
खेलको समाचार यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। अब हाम्रो अर्को समाचार 10:30 बजे अंग्रेजी भाषामा आउनेछ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।